안녕하세요, नमस्ते। र र उरमा कन्फ्युज हुनुहुन्छ नि, यता आउनुहोस्, यता झ्याप्पै के एक सर्टमै, धेरै दिमाग लाउनै पर्दैन। हेर्नुहोस् त यता, र उर भनेको चाहिँ न हो, न न न भनेको फेरि नेगेटिभ न होइन कि, खाना, जान, हेर्न, बस्न, यसको प्रयोग हेर्नुहोस्। र र उरमा भिएसटी प्लस र र उर है, र र उर भनेको यसको अर्थ चाहिँ न हुन्छ। के भनेर लेखियो भन्दा रको पऱ्यो अब एन्डिङमा, यसको चाहिँ कर्स एन्डिङमा फाचिम छ उर, फाचिम छैन र सकिहाल्यो। त्यसपछि ल फाचिम आएमा र राख्ने है, कहीँ कहीँ उर भनेर राख्ने, र आएमा उर भनेर भनिन्छ, त त्यस्तो होइन। यो के हो भन्दाखेरि ल फाचिम आएमा सिधै र राख्ने, ल हटाएर राख्नु पर्दैन कि सिधै र राखिदिने है। अब हेर्नुहोस् है, अब यसमा हेरौँ, र र उरको पछाडि जहिले पनि खाँदा ओदा थानिँदाबाट वाक्य टुङ्गिन्छ। एकदम सजिलो भाषा, एकदम सजिलो। र र उर लाउनुपर्छ पर्दैन भन्ने कन्फ्युज भयो भनेदेखि र र उरको पछाडि जहिले पनि खाँदा ओदा अथवा थानिँदाबाट वाक्य टुङ्गिन्छ। ल हेर्नुहोस्, यो यति घोक्नु भयो भने हजुरहरू धेरै सहज हुन्छ। अब यहाँ कारण खुलेको वाक्यमा प्रयोग गरिन्छ। कारण खुलिहाल्छ कि खाना खान रेस्टुरेन्टमा जान्छु है, झारू खेल्न बारीमा जान्छु, यसरी कारण खुलेको वाक्यमा यसको प्रयोग गरिहाल्छ। र जहिले पनि याद गर्नु होला नि, र र उरको पछाडिपट्टि जहिले पनि खाँदा ओदा र थानिँदा हुन्छ। अब खाँदाको खास सय पनि हुन्छ, खाँदा त एउटा क्रिया हो नि त, खाँदाबाट खायो हुन्छ, खानिँदा हुन्छ, खास सय हुन्छ। ओदाबाट वायो उम्निँदा वासै हुन्छ। त्यसै गरेर थानिँदाबाट थान्ने सयो, थानिँदा थानेयो हुन्छ है। अब कारण खुलेको वाक्यमा यसको प्रयोग गरिन्छ। अब सिमतामा सिम रह्यो, सिम रह्यो, सिमतामा अब यहाँ हेर्नुहोस् त म छ नि, म भएपछि उर भयो, फाचिम आयो नि, फाचिम आएपछि उर। कुदा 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 भनेको चाहिँ अफ गर्नु, कुदाबाट कुदा, किन भन्दा यो फाचिम छैन, भव एन्डिङ छ। त्यसै गरेर फाल्दा, ल फाचिम आएमा फाल्ल र नै हुन्छ, फाल्ल, यसको उच्चारण चाहिँ फाल्ल भन्ने है। अब सिमुर भनेको रोप्न, कुरा भनेको निभाउन, अफ गर्न, र फाल्ल भनेको बेच्न। यो चाहिँ मैले सिधै देखाइदिएँ। अब वाक्यमा कसरी प्रयोग गरिन्छ हेर्नुहोस् त। अब शिक्षाहार, शिक्षाहारा भनेको चाहिँ खाना खानुहुन्छ। शिक्षाहार, शिक्षाहार हेर्नुहोस् त, शिक्षाहार, शिक्षाहार। अब हेर्नुहोस् यहाँ, शिक्षाहार सिक्ताङे, सिक्ताङे खायो, खाना खाना सिक्ताङे खायो भनेको अब यो खाँदा, अब खाँदाबाट खायो टुङ्गियो नि त, खाँदा उता खाँदा परेको हुन्छ। त्यसै गरेर छाप्चोरुल, छाप्चोरुल पोप्ता भयो, पोप्तामा पोपुर भयो, पोपुर, पोपुर नोने वायो भनेको छ, ओदाबाट वायो, ओदा खाँदा र थानिँदा परेको हुन्छ, र भन्दा पछाडिपट्टि टुङ्गिन्छ यसरी। अब नेक थाइरोल फुल्दाबाट, फुल्दाबाट फुल्ल, फुल्ल, फुल्ल खोल्न, टाई खोल्न। थारेसिल भनेको थारेसिल है, थारेसिल भनेको चाहिँ चेन्जिङ रुम हो अथवा कपडा फेर्ने ठाउँ, कपडा फेर्ने ठाउँ। जस्तो तपाईँहरू पनि कुनै मार्टहरूमा जानुभयो भने पनि भन्नाले यो सुपर मार्केटहरूमा जानुभयो जहाँ कपडा बेचिन्छ त्यहाँ जानुभयो भनेदेखि अनि त्यहाँ चाहिँ कपडा ट्राई गर्ने एउटा छुट्टै राखेको हुन्छ नि त, चेन्जिङ रुम राखेको हुन्छ, त्यसलाई थारेसिल भन्छ है। अब नेक थाइरोल फुल्ल, नेक थाइरोल फुल्ल टाई खोल्न, थारेसिलले खाम्निँदा, खादाबाट खाम्निँदा। हेर्नुहोस् त अब यहाँ पनि खादाबाट खायो भयो, यहाँ ओदाबाट वायो भयो, यी खादाबाट खाम्निँदा भयो। भनेपछि जहिले पनि र र उ र भन्दा पछाडिपट्टि खादा ओदा वा थानिँदा हुन्छ, या वाक्यको अन्तिममा चाहिँ के हुन्छ भनेर लेखियो भन्दाखेरि हेर्नुहोस् फेरि म दोहोऱ्याएँ, जस्तो थानिँदाबाट वाक्य टुङ्गिन्छ भनेको चाहिँ यो वाक्य टुङ्गियो नि त। हेर्नुहोस् त, शिक्षा र सिक्ताङ्गे खायो, छाप्चोल पोबु र नोने वायो, नेक थाइरोल फुल्ल थारुसीले खामिँदा, सबै प्रेजेन्टमा छन्, पास्टमा पनि हुन्छ। र र बुझ्नुभयो नि, र र र भन्दा पछाडिपट्टि थानिँदा ओदा खादाबाट वाक्य टुङ्गिन्छ। के